भनेको तिमीले जुन समस्या भन्यौ नि त्यो समस्यामा के चाहिँ भएछ भन्ने थाहा चाहिँ पाउन भनेर के चाहिँ रचना भनेर।
भ्यालुलाई रिटर्न गर्न।
Write program to write program नभनौँ, तिमीले जे जे भने फेरि write function that accepts 10 integers. एभरेजको गरौँ कि समको गरिदेऊ
सर हुन्छ सर, डिस्प्ले मात्र गर्दा नि हुन्छ।
भन त, कुन चाहिँ and returns sum of them. के क्वेसन बनायो नि तिमीले?
हो sir.
Okay, write main function to execute. Execute गर्नु पर्यो हामीले हैन। के एउटा फाइल राख्यौँ, मेन रिटर्न 0। अब तिमीले मेनबाट त्यो फङ्सनलाई कल गर्नु पर्यो, त्यसैले सबभन्दा सुरुमा मेनमा लेख्ने भन्दा पनि यसलाई के गर्दा राम्रो हुन्छ भने पहिले फङ्सनै लेख्नु राम्रो हुन्छ। फङ्सनबाट के रिटर्न गर्नु छ भन्दाखेरि सम रिटर्न गर्नु छ, त्यसैले यसको टाइप इन्टेजर भयो। नाम तिम्रो इच्छा हो, मैले एडे लेखेँ, मिनिङफुल नामै भयो भने सजिलो हुन्छ। इन्टेजर एरे नै बनाउनु छ, त्यो एरेको नाम ए नै लेखे भइहाल्यो। 10वटा भनेर हामीले लेखेछौँ होइन, 10वटा रिसिभ गर्न खोज्दैछौँ। यो एरेको हामीले सम निकाल्नु पर्यो, त्यसैले सम स्लाइस गरिदेऊ। तिमीले क्यालकुलेसन गर्छौ, 10वटा नम्बर जोड्नु पर्यो, I less than 10, I plus plus, एउटा मात्र स्टेटमेन्ट भएपछि यो गर्नु परेन। Sum equals to sum plus ai, एरेको element जोड्यो। अब रिटर्न गर्नु छ, रिटर्न गरिदिउँ, रिटर्न हामीले सम रिटर्न गर्नु छ, सम। यहाँसम्म त केही समस्या छैन होला नि।
होइन सर, यहाँसम्म अब भ्यालुलाई कसरी पास गर्ने?
तिमीले इनपुट युजरसँग माग्न खोजेको कि आफै असाइन गर्न खोजेको? एरेमा के आफै राखिदिन्छु ल, हुन्छ। बी भन्ने एरे बनाऊ, बी भन्ने एरेमा 10वटा एलिमेन्ट हालिदिउँ, 1 5 2 3 5 4 7 8 4, कति भयो? 1 2 3 4 5 6 7 8 9 10। ठिक छ, ठिक छ है। मैले एउटा एरे
सर किन अनि हामीले अरूमै जसरी पास गर्दा हुँदैन सर, एड लेखेरै त्यो फङ्सनमै हुँदैन?
भन्नाले के भन्यो?
अरू बेला हामी गर्थ्यौँ नि सर, हामीले आर्गुमेन्टलाई पास गर्नु पर्दाखेरि फङ्सनलाई कल गरेर गर्थ्यौँ नि सर हामी माथि एड अनि त्यसमा इन्टिजर पास।
फङ्सनलाई नै कल गर्ने हो, तर तिमीले यहाँ के रिसिभ गरिरहेछौ? एरे रिसिभ गरिरहेछौ। एरे रिसिभ गरिरहेछौ भने यताबाट कल गर्दा नि एरे नै पठाउनु पर्यो नि त। एरे पठाउँदा त 1 2 3 4 लेखेर त भएन। 1 2 3 4 लेख्यो भने त त्यसको अर्थ तिमीले यसरी लेख्नु पर्यो कि त तिमीले एरे बनाउँदाखेरि तिमीले 1 2 3 4 लेख्ने हो भने त तिमीले यसो गर्नु पर्यो। 1 2 3 4 लेख्ने हो भने कतिवटा नम्बर लेख्ने हो त्यो तिमीले यसरी लेख्नुपर्छ। त्यही भएर आर्गुमेन्ट पास गर्दा जुन टाइपको डेटा तिमी रिसिभ गर्दैछौ त्यही टाइपको डेटा त हुनुपर्छ त्यहाँ। यो 10वटा बनाउनलाई यसो गर्नुपर्छ तिमीले, यदि तिमी त्यसरी पास गर्ने हो भने। एच I 10वटा भयो हो। यसरी पास गर्यो भने मात्रै 1 2 3 4 5 6 7 8 9 यसो गर्यो भने मात्रै तिमीले यो एड भन्ने फङ्सन कल गर्दाखेरि 10वटा नम्बर पठाउन पाउँछौ यसरी।
तिम्रो गल्ती यही हो जस्तो लाग्यो मलाई।
यही रहेछ।
यसरी पठायो हो?
हजुर सर।
यसरी पठाउने हो भने तिम्रो फङ्सनको डेफिनेसन पनि यस्तो हुनुपर्छ, किनकि जे रिसिभ गर्छौँ त्यही पठाउने हो, जसरी रिसिभ गर्छौँ त्यसरी पठाउने हो। त्यसैले तिमीले एउटा नम्बर पठाउँदा एउटा नम्बर पठाइदियो, दुईवटा पठाउँदाखेरि दुईवटा पठाइदियो। एरे रिसिभ गर्दैछ नि एरे नै पठाउनुपर्छ। एरे पठाउनुपर्छ भने चाहिँ एरे भेरिएबल बनाउनै पर्छ, किनकि यहाँ त हामीसँग एरे छ नि त, एरेले त एरेकै कन्टेन्ट रिसिभ गर्छ। कम्प्याटिबल बनाउनुपर्छ आर्गुमेन्ट। त्यही भएर त गरेर आऊ भनेको थिएँ, गर भनेको थिएँ, समस्या भयो होइन, त्यसैले त अब समाधान थाहा भयो, गर्दै नगर्दा थाहा नै हुँदैन नि होइन। अब मैले एडिडी एड भन्ने फङ्सन कल गर्ने हो, यसमा मैले बी पठाइदिने हो। यो बीको भ्यालु कसले रिसिभ गर्छ? एले रिसिभ गर्छ, तर यसले रिटर्न गर्छ। यसरी लेख्न पाइएन, सिन्ट्याक्स गल्ती हुन्छ। रिटर्न के गर्छ? सम रिटर्न गर्छ। त्यसै मलाई एउटा भेरिएबल चाहियो, त्यो भेरिएबल बनाउँछु, सम रिटर्न भएर आउँछ, यस बनाइदिएँ ल। ओके, यो यसमा आएर बस्छ। कसैलाई केही भन्नु छ यसमा, यो लेखाइमा? यो बी भन्ने एरेमा भएको 10वटा एलिमेन्ट मैले उता पठाइदिएँ, एड भन्ने फङ्सनले रिसिभ गर्यो, एमा गएर बस्यो। त्यो ए भन्ने भ्याल्यु, एमा भएको भ्याल्यु हामीले जोड्यौँ, जोडेर त्यहाँ सम रिटर्न गऱ्यौँ, त्यो रिटर्न गरेको भ्यालु यसमा आयो। अब त्यो यसको भ्यालु डिस्प्ले गरिदिन्छौँ, डिस्प्ले गरिदियो। अनि लेख्न मन लाग्छ भने लेख, त्यो तिम्रो इच्छा हो। लेख्न मन लाग्छ भने लेखिदिउँ नि त ल, सम लेख्न मन लाग्छ भने। यति नै हो। पासिङ अथवा एरे एज आर्गुमेन्ट भनौँ न, एरे इन आर्गुमेन्ट। केही छ कसैलाई केही भन्नु छ भने सुनौ, छैन भने यसको प्रोग्रामको एक्जिक्युसन देखाउँछु म।
हुन्छ सर, एक्जिक्युट गरौँ न।
के कम्पाइल गरौँ। ओके ठिक छ, यसलाई एक्जिक्युट गरौँ। सम 48 जोडेर हेर, 5 1 6 2 8, 8 8 16, 16 4 20, 20 र 15ले 35, 35 र 13ले 48, 48। ठिक छ। सिन्ट्याक्स हो हेर, प्रब्लम भन्ने कुरा त के पनि होइन, सिन्ट्याक्स महत्त्वपूर्ण हुन्छ। एरे कसरी पास गरिन्छ भन्दा एरेको नाम लेखेर पास गरिन्छ। मलाई चाहिँ के डर थियो भने तिमीले एरेको नाम नलेखेर एरेको साइज लेखेर पठाउँछौ कि भन्ने डर थियो, तर एरे त पठाउनै पर्छ, तर नामै मात्रै लेखिन्छ एरेको। एरेको हामीले साइज लेख्नु पर्दैन, किनकि यो भेरिएबल हो, भेरिएबल पठाइरहेको हो। एरेले बन्डल गर्छ डेटाहरूलाई, बन्डल गर्छ भने चाहिँ हामीले बन्डल नै पठाउनुपर्छ, किनकि यहाँ रिसिभ गर्दा हामीले जुन बन्डल रिसिभ गर्दैछौँ एकैचोटि 10वटा रिसिभ गर्नु पऱ्यो, त्यसको टाइप कम्प्याटेबल हुनु पऱ्यो। अब यहाँ स्ट्रक्चर रिसिभ गर्ने हो भने यहाँबाट नि स्ट्रक्चर भेरिएबल बनाएरै पठाउनुपर्छ। त्यही कुरा तिमीले प्र्याक्टिस गर भन्ने मेरो एक्सपेक्टेसन थियो। ओके, एउटा स्ट्रक्चरको क्वेसन गरौँ होला, हुन्छ। अब त्यो अर्को एभरेजवाला क्वेसन त गर्न सकिहाल्छु होला।
हुन्छ।
र क्लास वर्क तिमीहरू अल्छी छौ कि क्लासमा केही गर्दैनौ, जम्मा दुईजना तिनजनाले गर्छौ, त्यसैले तिमीहरूलाई क्वेसन मैले दिनै नखोजेको हो, अरू केही पनि होइन। राइट फङ्सन, तिमीलाई कुरेर बस्नु त झर्को हुन्छ नि त, तिमी कामै गर्दैनौ। सबैले गरे पो मलाई पनि मजा आउँछ त, सबैले गर्छ, 10जना 15जनाले गर्छ भन्दाखेरि जम्मा दुईजनाले गर्छ, त्यो दुईजनाले त जहिले गरे पनि भइहाल्यो नि। Okay, write function that accepts write function that accepts one record of student, student सँग ल कमनली युज गरेकै कुरा लेखौँ, नेम, रोल, दुईटा मात्रै छ। Write function that accepts one record of student and returns okay, returns it. ल मैले एक्जाम्पलको लागि मात्रै सोधेको, यस केही मिनिङफुल छैन यसमा। Write function that accepts one record of student And return set. ल, यो एउटा गरौँ, त्यसपछि अनि अर्को क्वेसन सोचौँ। ल, स्ट्रक्चर आर्गुमेन्टको रूपमा युज गर्नलाई स्ट्रक्चर डेफिनेसन चाहिँ हुनैपर्छ है। स्ट्रक्चर डेफिनेसन चाहिँ तिमीले बनाउनुपर्छ। यो क्वेसन गर्न तिमीलाई केही 7 मिनट, त्योभन्दा बढी समय त लाग्दैन। 6:52 भएको रहेछ, 6 बजेर 59 मिनट। ल, 7 बजेसम्मकै समय दिएँ, यो क्वेसन गर, समस्या भयो भने भन र 7 बजेसम्मको समयमा कम्प्लिट गर्ने कोसिस गर।
सक्यो? कसैको कसैको पनि सकेको छैन अहिलेसम्म, आएको छैन कसैको पनि म्यासेज। किन होला यस्तो?
सर यसै पठाएको मात्र हो सर मैले खासमा।
बुझेन बेस, के भनेको?
सर मैले पठाएँ मात्र, जे गरेको थिएँ त्यही।
ओके, सिम्पल कुरालाई किन गाह्रो बनाउँछौ? पहिले स्ट्रक्चर डेफिनेसन बनाउनु पर्छ। यो पेजमा तिमीले स्ट्रक्चर डेफिनेसन किन नराखेको? अनि त्यो प्रिन्टएफ चाहिँ किन गरेको? प्रिन्ट त गर्नु भनेकै छैन, डिस्प्ले गर्नु भनेको छैन नि, होइन र? रिटर्न मात्रै गर्नु भनेको छ नि त, होइन र? अनि रिटर्न टाइपमा किन क्यार लेखेको तिमीले? फेरि कुरै बुझिनँ मैले। के समस्या भयो यसमा? स्ट्रक्चर डेटा भनेको स्ट्रक्चर डेटा केलाई भन्छौ तिमी? What is structure data?
Sir त्यो
तिमी कसरी रिकगनाइज गर्छौ कि यो चाहिँ स्ट्रक्चर डेटा हो भनेर? के देख्यौ भने यो स्ट्रक्चर हो भन्ने थाहा हुन्छ? सुनौँ न, जसले भने नि हुन्छ, भेसले नै भन्नुपर्छ भन्ने पनि छैन। तिमीले सिन्ट्याक्समा के देख्यौ भने त्यो चाहिँ स्ट्रक्चर डेटा हो भन्ने थाहा पाउँछौ।
Struct keyword.
Struct keyword. अनि रिटर्न टाइपमा स्ट्रक्ट किवर्डै छैन त तिम्रोमा। अनि त्यो स्ट्रक्चर डेफिनेसन चाहिँ कहाँ गयो, कहाँबाट आयो भन्ने कुरा हुन्छ है। ओके, ल हेरौँ। तिमी किताब पढ्दैनौ क्या, समस्या त्यो। तिमी मेरै भरमा बसिरहेछौ। ओके, ल हेरौँ। तिमीलाई मैले स्ट्रक्चर पास गर्नु भनेको छु। मेरो क्वेसनमा मैले एउटा स्ट्रक्चर आर्गुमेन्टमा पठाऊ र त्यही स्ट्रक्चरलाई रिटर्न गर, अरू केही भनेको छैन, अरू केही काम नै लगाएको छैन। ल हेरौँ, मलाई एउटा फङ्सन लेख्नु छ। ओके, नयाँ ठाउँमा लेखौँ। मलाई एउटा फङ्सन लेख्नु छ जसले के गर्छ भन्दाखेरि स्ट्रक्चर आर्गुमेन्टको रूपमा रिसिभ गर्छ। Right function that accepts one record of student, स्टुडेन्टसँग role र नेम छ हैन,
हो sir.
as argument and returns it. कति सिम्पल कुरा। How we can write this syntax भन्ने कुरा मात्रै हो क्या, अरू केही पनि होइन। तिमीलाई फङ्सन मात्रै लेखेर देखाउँछु अनि पछि त्यसलाई प्रोग्राममा कन्भर्ट गर्छु। फङ्सन लेख्नको लागि पनि तिमीलाई स्ट्रक्ट डेफिनेसन चाहिन्छ, किनकि स्ट्रक्ट बिना यो कहाँबाट आयो त भेरिएबल भन्ने हुन्छ। त्यसैले स्ट्रक्ट बिना त हामी त यो नयाँ डेटा टाइप जस्तो हो, प्रिमिटिभ डेटा टाइप भए पो त्यही डेटा टाइप सिधै युज गर्न पाइन्थ्यो। यसमा त हामीसँग स्ट्रक्चर डेफिनेसन त हुँदैन, त्यो त हामीले बनाउनुपर्छ। त्यसैले स्ट्रक्चर डेफिनेसन हामीले बनाउनुपर्छ, नबनाइकन तिमी यसलाई युटिलाइज गर्न पाउँदैनौ। सो साइज 20 देऊ, जे देऊ तिम्रो इच्छा हो। अब तिमी फङ्सन लेख्छौ। फङ्सनले के गर्छ? That accepts one record of student and returns it भनेपछि रेकर्डै रिटर्न गर्छ। भनेपछि रेकर्ड रिटर्न गर्छ भनेपछि के रिटर्न गर्छ भन्दाखेरि स्ट्रक्चर नै रिटर्न गर्छ। कस्तो टाइपको स्ट्रक्चर रिटर्न गर्छ भन्दा स्टुडेन्ट टाइपकै स्ट्रक्चर रिटर्न गर्छ। त्यसैले यसको डेटा टाइपै स्ट्रक्ट स्टुडेन्ट हो। तिमीले भेरिएबल बनाउँदा कसरी बनाउँछौ? स्ट्रक्ट स्टुडेन्ट यस लेख्छौ भने डेटा टाइपै यही हो यसको रिटर्न टाइप। यति लेख्नै पर्छ रिटर्न टाइपमा। यो इन्टेजर, फ्लोट, क्यारेक्टर, डबल लेखेको ठाउँमा स्ट्रक्ट स्टुडेन्ट लेख्नु पऱ्यो, किनकि यो एउटा डेटा टाइप हो।
Return type. अब किनकि स्ट्रक्चर टाइप भन्ने बुझेकै छ होला। फङ्सनको नाम जे लेखे नि हुन्छ। फङ्सन नाम भनेको एउटा रेकर्डलाई रिटर्न गर्ने हो होइन, रेकर्ड मात्र लेखेँ जे लेखे नि हुन्छ फङ्सन नाम। यसले आर्गुमेन्टको रूपमा के रिसिभ गर्छ भन्दाखेरि स्ट्रक्चरै रिसिभ गर्छ, त्यसैले आर्गुमेन्टमा पनि स्ट्रक्चर रिसिभ गर्छ। यसको एउटा भेरिएबल चाहियो, यहाँ झुकिनु हुँदैन। यो रिटर्न टाइप हो, यो रिटर्न गर्नलाई लेखेको, यो भेरिएबलको टाइप हो। फरक ठाउँमा फरक मिनिङ छ। This is return type, this is data type. एउटै कुरालाई नाम फरक फरक हुन्छ है। अब हामीले यहाँबाट रिटर्न गर्नु छ, अरू केही गर्नु नै छैन त, रिटर्न नै त गर्ने हो। रिटर्न के गर्ने हो? यस गर्ने, सक्यो, यति हो। तिमीलाई सोधेको यति हो मैले, तिमीले यति लेख्नुपर्ने हो, सरी तिमीले यति लेख्नुपर्ने हो। कसैलाई केही भन्नुपर्ने छ? कसैलाई केही भन्नु छ?
त्यो 8 नम्बरको फेरि एकचोटि सर।
ओके, फङ्सनको रिटर्न पहिले फङ्सनको उयो लेखौँ ल। फङ्सनको सिन्ट्याक्स के हो? फङ्सनको सिन्ट्याक्स बिर्स्यो भने त काम दिएन नि त। Return type, function name, function name, नेममा लेख्ने ल त्यहाँबाट, अनि आर्गुमेन्ट लिस्ट, आर्गुमेन्ट यहाँ हुन्छ, आर्गुमेन्ट्स भनौँ। यो फङ्सनको डेफिनेसन हो। अब हेर, रिटर्न टाइप भनेको त्यो फङ्सनले जे रिटर्न गर्छ, जे टाइपको डेटा रिटर्न गर्छ त्यसको रिटर्न टाइप भनेको त्यसको रिटर्न गर्ने डेटाको टाइप भनेको। अब हेर, यो फङ्सनमा मैले के रिटर्न गर्दैछु हेर त, यो यहाँ हेर, यो फङ्सनमा मैले के रिटर्न गर्दैछु?
यस।
यस।
यस। यो यस भनेको कुन टाइपको भेरिएबल हो? यहाँ हेर त, यस भनेको कुन टाइपको भेरिएबल हो? यो टाइपको भेरिएबल हो,
Sir structure.
होस्।
हो नि। भनेपछि यो टाइपको भेरिएबल हो भने त मैले रिटर्न टाइपमा पनि यही टाइप लेख्नु पऱ्यो नि यहाँनिर। योभन्दा अगाडिको प्रोग्राममा पनि त त्यस्तै त गरेको छौँ नि, होइन र? आइएनटी लेखेर हामीले कुनै एउटा फङ्सनबाट, जस्तो अघिको केसमा एडिडी लेखिरहेको थियौँ, अघिकै क्वेसनको कुरा गर्दा इन्टेजर मैले यहाँनिर चाहिँ एउटा एरे लिइरहेको थिएँ योभन्दा अगाडिकै क्वेसनमा हेर्ने हो भने पनि। अनि यसबाट मैले रिटर्न गर्दाखेरि चाहिँ यहाँ रिटर्न के गरिरहेको थिएँ भन्दा रिटर्न सम लेखिरहेको थिएँ होइन। योभन्दा अगाडि यो मलाई थाहा थियो कि यो सम भन्ने भेरिएबलको टाइप इन्टेजर हो, त्यसैले त मैले यहाँ इन्टेजर लेखा हो। यो दुइटाको त सम्बन्ध छ नि त होइन। मैले यहाँबाट रिटर्न गरिरहेको भेरिएबल यस हो, यसको डेटा टाइप भनेको स्ट्रक्ट स्टुडेन्ट हो। स्ट्रक्ट मात्रै लेख्न पनि पाइँदैन, किनकि स्ट्रक्चर त स्टुडेन्ट हुनसक्छ, पर्सन हुनसक्छ, कलेज हुनसक्छ, क्याम्पस हुनसक्छ, कन्ट्री हुनसक्छ, जे नै हुनसक्छ नि त। त्यही भएर कुन टाइपको स्ट्रक्चर हो भन्ने कुरा, स्ट्रक्चरको त नाम सँगै लेख्नै पर्छ सी ल्याङ्ग्वेजमा हामीले। त्यसैले this is the data type for this variable, yes भन्ने भेरिएबलको डेटा टाइपै यही हो। लामो देखेर तिमीलाई अलिकति झर्को लागेको होला होइन, तर अब यस्तै हो, तिमीले यो लेखिसकेको छौ नि त, पहिलो चरणमा स्ट्रक्चर बनाएर आइसकेको हो नि त, त्यसैले यो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो डेटा टाइप हामीले पहिले नै युज गरिसकेको छौँ। जस्तो ल,
त्यो रेकर्डको चाहिँ काम छ कि छैन सर?
यो त नाम हो नि फङ्सनको, काम किन नहुनु, फङ्सनको नाम होइन यो, फङ्सनको नाम चाहिँदैन। अनि कल गर्दा चाहिँ केले कल गर्ने नि, फेरि नाम चाहियो नि,
ए भनेपछि पछि हामीले कल गर्दाखेरि चाहिँ रेकर्ड भनेर कल गर्नु पऱ्यो होइन?
नाम चाहिँ। अब म लेख्छु नि प्रोग्राम, लेख्छ होइन नि, यो त फङ्सन त लेखा। यो भयो, टुक्रा टुक्रामै बुझ्ने हो क्या, एकैचोटि बुझ्नु हुँदैन कहिले पनि, टुक्रामै बुझ्नुपर्छ। टुक्रा बुझ्यो भने सहिलो हुन्छ, किनकि प्रोग्राम लेख्दा त तिमीले टुक्रा बुझ्नुपर्छ, तिमीले लेख्ने टुक्रा हो सधैँ, त्यसलाई प्रोग्राम बनाउनु पनि ठुलो कुरा हो र मेन फङ्सन लेखेर काम गर्ने त हो नि। त्यसैले रिटर्न टाइप अनि त्यो आर्गुमेन्ट भन्ने कुरामा झुकिनु हुँदैन। त्यो सिन्ट्याक्स हामी अस्तिदेखि लेखेर आइरहेको छौँ। एउटा इन्टेजर भेरिएबल देख्दा चाहिँ नझुकिने अनि स्ट्रक्चर देख्दा झुकिने भन्ने कुरा चाहिँ हुँदैन खासमा, किनकि यो सबै कुरा तिमीले पढिसकेको छौ नि त। अब प्रोग्राममा लेखिदिन्छु यसैमा हेर ल, यसलाई कल गरेर एक्जिक्युट गरौँ भन्ने कुरा आयो, ल लेखौँ stdio.h, main function चाहियो प्रोग्राममा त सी ल्याङ्ग्वेजमा त मेन फङ्सन चाहियो, लेखौँ रिटर्न 0। हामीले अब पहिलो काम के गर्नु पर्यो भन्दाखेरि स्ट्रक्चरको रेकर्ड पठाउनु पर्यो। एक्ज्याक्टली स्ट्रक्चर भेरिएबल पनि के हो? कलेक्सन हो, यो बन्डल गर्छ यसले। त्यसैले हामीलाई एउटा भेरिएबल चाहिन्छ। यत्तिकै तिमीले नेम र रोल नम्बर पठाउन पाउँदैनौ एरे जस्तै, किनकि यो बाइन्ड गर्ने भेरिएबल हो। बाइन्ड गर्ने भेरिएबल हामीले बनाउनुपर्छ। नाम तिम्रो इच्छा, यसै लेखे पनि केही बिग्रिँदैन। उताको लोकल भेरिएबल र यताको लोकल भेरिएबल सेम हुँदा पनि केही फरक पर्दैन, त्यो एउटै कुरा हो। त्यसैले यसै लेखिदिएँ यहाँ। तर यो यस, यो कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने तिमीले यो यस र यो यस फरक फरक स्कोपमा भएको भएर, किनकि यो फङ्सनभित्र मात्रै जीवित छ यो यस, यो यस भनेको यो फङ्सनभित्र मात्रै जीवित छ, त्यसैले यो फरक फरक भेरिएबल हो, नाम मात्रै सेम हो। यो कस्तो कुरा हो भने तिम्रो घरमा भएको सोनी टिभी र अर्काको घरमा भएको सोनी टिभी एउटै हुनसक्छ, एक्ज्याक्टली सेम हुनसक्छ, तर ती फरक स्वामित्वका चिजहरू हुन्, होइन नि र? तिम्रो घरमा भएको टिभी तिम्रो हो, अर्कोको घरमा भएको टिभी अर्काको हो, तर मोडल एउटै हुनसक्छ, नाम एउटै हुनसक्छ, साइज एउटै हुनसक्छ, सबै कुरा एउटै हुनसक्छ, तर त्यो यसको स्कोप फरक पर्ने बित्तिकै त्यो फरक हुन्। त्यसरी बुझ्दा राम्रो हुन्छ लोकल भेरिएबल्स भनेको। अब यस भन्ने भेरिएबलमा भ्यालु पनि असाइन गर्दैन, युजरसँग इनपुट मागे पनि हुन्छ, तर म युजरसँग इनपुट मागिरहेको छैन, म आफै भ्यालु यसमा असाइन गरिरहेको छु। एकै लाइनमा लेख्न पाइन्छ, भ्यालु असाइन गर्न पाइन्छ स्ट्रक्चरमा। हामीले यसको काम पहिले पनि गरिसकेछौँ। जुन अर्डरमा यहाँनिर चाहिँ भेरिएबल हामीले इन्क्लुड गरेको छौँ मेम्बरहरू, त्यही अर्डरमा हामी यहाँ भ्यालु असाइन गर्छौँ। रोल नम्बर छ सुरुमा, रोल नम्बर 23 भन्ने मैले, त्यसपछि नाम छ, नाम लेखिदिउँ रामबहादुर। हामी यसरी स्ट्रक्चरमा डेटा असाइन गर्न सक्छौँ, हामीले पहिलो चरणमा पढिसकेछौँ। अब कल गर्ने काम आयो, रेकर्ड कल गर्नु पऱ्यो। रेकर्ड भन्ने फङ्सन यो किन चाहियो भन्दै थियो है कसले, फङ्सनको नामै बिना त हामी कसरी कल गर्नु र? मैले यसरी कल गर्न सक्छु, तर कल मात्रै गरेर पुगेन यहाँ। अब यो स्टेटमेन्ट कल मात्रै गरेर पुग्दैन, मैले यहाँ एउटा स्पेस राखेको हेर्न सजिलो होस् भनेर। यो कल मात्रै गरेर पुग्दैन, किन पुग्दैन भन्दाखेरि यो फङ्सनले त भ्यालु रिटर्न गर्छ। रिटर्न के गर्छ भन्दा स्टुडेन्ट टाइपकै भेरिएबल रिटर्न गर्छ। त्यसो भए त मैले यहाँ त्यस्तै भेरिएबल बनाएर राख्नु पऱ्यो जसले यो स्ट्रक्चर भेरिएबललाई रिसिभ गर्न सकोस्। त्यसो भए मलाई एउटा भेरिएबल चाहियो, एउटा बनाउनु पऱ्यो, फेरि एउटा स्ट्रक्चर भेरिएबल बनाउँछु जसले चाहिँ त्यो भ्यालु रिसिभ गर्छ। सपोज ए भने मैले भेरिएबल बनाएँ, ए भन्ने भेरिएबलमा अब यो फङ्सनबाट रिटर्न भएर आएको भ्यालु बस्छ। अघिको जस्तै इन्टेजर रिसिभ गर्ने भेरिएबल बनाए जस्तै स्ट्रक्चर रिसिभ गर्ने पनि भेरिएबल हामी बनाउँछौँ। यसरी स्ट्रक्चर रिसिभ गर्ने भेरिएबल बनायौँ, अब एमा यो भ्यालु आउँछ र हामीले यो ए को भ्यालु डिस्प्ले गर्न सक्छौँ। गरेर हेरौँ, शङ्का लाग्छ भने अब डिस्प्ले गरेर हेर्न सक्छौँ। गरौँ प्रिन्ट। अब त्यो भ्यालु रिटर्न भएर आइसक्यो, डिस्प्ले गरौँ। के के भ्यालु, रेकर्ड is भनेर डिस्प्ले गर्न सकिन्छ, रेकर्ड अफ स्टुडेन्ट is कहानी लेख्न मन लाग्छ भने लेख्न मिल्छ। ओके सरी, यो डबल कोट लेख्नुपर्ने छुटाएछु, क्षमा चाहेँ। के रेकर्ड अफ स्टुडेन्ट is भनेर कहानी लेख्न सकिन्छ। के के छ त भन्दाखेरि एउटा नेम छ, यसो गरौँ न, एकै लाइनमा लेख्दा स्ल्यास लेखिदिन्छु। एउटा भनेको रोल नम्बर छ, रोल नम्बर भनेको इन्टेजर हो, पर्सेन्टेज डी कमा, अर्को भनेको नेम हो, नेम भनेको पर्सेन्टेज एस। यिनीहरूको भ्यालु पास गरिदिउँ। म अबसँग डेटा केमा छ अब कसले भन्छ? डिस्प्ले गर्दाखेरि कुन चाहिँ भेरिएबलको डेटा डिस्प्ले गर्न खोजेको हो?
ए को सर।
ए को, yes thank you. A dot roll लेख्नु पर्यो, पहिले पनि लेखेकै हो यो। ए डट नेम लेख्नु पर्यो, किनकि यो भेरिएबल हामी यसरी असाइन गर्न सक्छौँ, किनकि एमा त भ्यालु असाइनै गरेको छैन नि भन्छौ होला तिमीले। हेर, ए इन्ट्रेस्टिङ नै यही हो, यसको यही कुरा देखाउनु खोजा हो। ए भन्ने भेरिएबलमा हामीले भ्यालु कहाँबाट पायौँ? यो फङ्सनबाट पायौँ, किनकि यो फङ्सनले हामीलाई के रिटर्न गरिरहेछ? यो यसको भ्यालु रिटर्न गरिरहेछ। यसको भ्यालु कहाँबाट आइरहेछ? घुमाइरहेछ। यसको भ्यालु यहीँबाट गइरहेछ, यहाँबाट यता पठायो, यहाँबाट फेरि फिर्ता यता पठायो। यो खास सिन्ट्याक्स बुझाउनलाई मात्रै गरे हो, यो मिनिङफुल केही पनि छैन है यसमा। Okay, structure as argument, argument dot C. Okay, यति भएपछि हाम्रो प्रोग्राम सक्यो। यसले करेक्टली काम गर्छ। 23 र रामबहादुर हामी स्क्रिनमा देख्न सक्छौँ। यसलाई कम्पाइल गरौँ। कम्पाइलेसन ठिकै छ होला, किनकि हामीले सिन्ट्याक्समा काहीँ पनि केही बिगारेका छैनौँ। र यसलाई एक्जिक्युट गरौँ, यहाँ करेक्टली आउँछ, हेर भ्यालु देखिरहेको छ होला। Record of student is roll number 23, name is Rambahadur. ठिक छ। त्यही भएर स्ट्रक्चर भेरिएबल पनि आर्गुमेन्टमा पठाउन मिल्छ। हामीले बुझ्ने चाहिँ त्यो हो सिन्ट्याक्समा, किनकि ल्याङ्ग्वेज पढिरहेछौँ हामी सिन्ट्याक्स पढ्दैछौँ।
हामीले स्ट्रक्चर भेरिएबल पनि आर्गुमेन्टमा पठाउन मिल्छ र स्ट्रक्चर भेरिएबल रिटर्न गर्न मिल्छ भन्ने कुरा पढिरह हो र त्यो कसरी गर्न मिल्छ भन्ने कुरा हामीले यहाँ हेरेको हो एकदमै सिम्पल एक्जाम्पलमा। र अब तिमी एउटा क्लासको गर्छौ, गर्नै पर्छ यो बुझे जस्तो लाग्यो भने, बुझे जस्तो लाग्यो, यसमा केही समस्या छ भने भन है त, बुझेको लाग्यो जस्तो लागेन भने। सिन्ट्याक्स भनेको बुझ्ने भन्दा नि याद गर्नुपर्छ कि धेरै कुराहरू चाहिँ, तर कसरी काम गर्छ भन्ने कुरा त्यो प्रोसेस त अगाडिकै हो। तिमीलाई यहाँनिर इन्टेजर लेखिदिएको भए सजिलो लागिहाल्थ्यो, यो लामो लेख्यो नि त कस्तो झर्को लाग्यो क्या, यहाँ इन्टेजर लेख्ने त्यही सजिलो भइहाल्थ्यो यो ठाउँमा होला नि है, त्यस्तो लाग्छ क्या मलाई। त्यो बानी नभएको हो, नलेखेको हो, अहिलेसम्म कहिले नलेखेर यस्तो लाग्यो, अरू केही पनि होइन। एउटा क्लास वर्क चाहिँ गरौँ, स्ट्रक्चरकै क्लास वर्क गरौँ है त। Class work. अब चाहिँ अलिकति मिनिङफुल खालको क्वेसन सोध्छु। Write function that accepts 5 records of car. कारसँग के के छ भन्दाखेरि मोडल छ, कलर छ अनि प्राइस छ। Function that accepts 5 records of car and returns fourth car record. Okay, question बुझ्यो होला। Write function that accepts 5 records of car, पाँचवटा कारको रेकर्ड चाहियो and returns fourth car record भनेको पाँचवटा मध्येको चौथो नम्बरको car, first second third fourth fifth, एक किसिमको अर्डर त हुन्छ नि हामीसँग, इन्डेक्सिङ 0 1 2 3 4, त्यसमध्येको फोर्थ कार चाहियो भनेको त्यो मलाई 3 इन्डेक्सको मलाई कारको रेकर्ड रिटर्न गरेको हुनु पर्यो। मैले मात्र तिमीलाई चाहिँ रिटर्न गर्ने स्ट्रक्चर डेटा रिटर्न गर्नलाई सिकाउन खोजेको मात्रै हो, यो सिन्ट्याक्सको लागि हाइपोथेटिकल क्वेसन हो है त। ओके, यो क्वेसन गर्ने समय तिम्रो लागि मलाई प्रोग्राम चाहिँदैन, मलाई फङ्सन मात्रै भए पुग्छ है, मलाई प्रोग्राम चाहिँदैन। त्यसको लागि मलाई 7 मिनटको समय दिएँ मैले, 26सम्मको समय दिएँ है त, 7 बजेर 26 मिनटसम्मको। यो मिटिङ च्याटमा यो क्वेसन छ, यो क्वेसन यहाँबाट रिट्राई गरेर तिमी गर है त।
केही समस्या भोगिरहेछ भने भन्नुपर्छ है बिचमा, नभए त्यतिकै समय कटाउने अनि समय बिताउने अनि त्यसपछि बस्ने, आएन भन्ने। ब्याचलर लेभल पढ्ने विद्यार्थी, त्यो पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको दोस्रो चरणमा छौँ होइन, यति धेरै प्रोग्राम लेखेर आइसकेका छौ, मलाई चाहिँ त्यस्तो लाग्छ है, लेखिसकेको छौ जस्तो लाग्छ, लेखेकै हुनुपर्छ। तिम्रो पार्टिसिपेसन भएन, एक्टिभ पार्टिसिपेसन भएन भने तिमीलाई केही पनि फाइदा हुँदैन। पूजाजी के भन्न खोज्दै हुनुहुन्छ? पिलिक पिलिक गरिरहेछ पूजाजीको एभेटार।
त्यहाँसम्म
के यस भेषजीको आयो, एज अलवेज भेषकै आउँछ होइन। ठिक छ, कोसिस गरेकै भन के भयो,
सर तर योचोटि भएर आएको योचोटि चाहिँ इन्कम्प्लिट भएरै आएको।
ठिकै छ, जति छ त्यति आएको राम्रो कुरा हो। तिमीले 5वटा रेकर्ड रिसिभ गर्नु छ, आर्गुमेन्टमा 5वटा एरे चाहियो नि त होइन र? 5वटा रेकर्ड भनेपछि कि एबिसिडिई बनाउनु पर्यो 5वटा, तिम्रो इच्छा। तिमी यदि एबिसिडिई बनाउने भए struct car A, struct car B, struct car C, struct car D त्यसरी लेख्नु पर्यो एउटा।
हजुर
कि त होइन म त्यस्तो बनाउँदिनँ, म चाहिँ एरे बनाउँछु भन्छ भने स्ट्रक्ट कार तिमीले त्यहाँ ई लेखिरहेको हो कि के हो, E5 लेख्नु पर्यो।
सर, अब रिटर्नमा ई अनि इन्डेक्स गर्दा हुन्छ?
यस यस गर्ने त्यति त हो। मैले त रिटर्न टाइप र आर्गुमेन्ट लेख्न जान्दछ कि जान्दैन मात्रै चेक गरेको हो नि त होइन, त्यति लेखे भइहाल्छ त, मिलि नै हाल्छ। समय त्यही भएर छोटो दिएको कारणै त्यही हो। ल हेर यो क्वेसनको एन्सर मै गर्छु ल, सबैले गरेको छैन होइन। ओके प्रसुनजीको आयो ल, हेर है त प्रसुनजी, मैले फङ्सन लेख भन्दा प्रोग्राम चाहिँ किन लेख्छौ कि म अचम्म लाग्छ मलाई। हेडर फाइल किन चाहियो, यो लुप किन चाहियो, के गरा हो, 7 चाहिँ किन लेखा हो, मैले 5 भनेको छु। क्वेसन आफै 5 लेखिरहेको छ, आफै 7 लेखिरहेको छ यहाँ। कोसिस त गरेको हो प्रसुनजीले, तर यो लुप चाहिँदैन मलाई, एउटा मात्रै रेकर्ड रिटर्न गर्नु छ। रिटर्न गरिसकेपछि फर्केर फेरि त्यहाँ जाँदैन, त्यो लुपबाट रिटर्न गर्नुको अर्थ छैन खासमा। Yes, model colour price, yes, struct car, नाम रेकर्डै लेख्नुपर्छ भन्ने छैन, यो रेकर्डै लेख्नु पर्दैन, अर्कै लेखे नि हुन्छ। कार S5 return S3, ठिक छ, मिल्छ। यति लेखे भइहाल्थ्यो त, भेषले पनि बुझ्यो होला,
हजुर सर, गरे पनि सर।
हुन्छ त्यति नै हो। ओके ल ठिक छ, जसले गरेको छैन तिनीहरूलाई नै फाइदा होस्। एउटा यहीँनिर गर्छु म यसैमा। ओके, हामीले बनाउने एउटा स्ट्रक्चर बनाउँछौँ। स्ट्रक्चर त चाहि नै हाल्छ, किनकि यो स्ट्रक्चर कस्तो छ भन्ने कुरा थाहा नपाइकन तिमीले त्यसले रिसिभ गर्छ भन्नु पाउँदैनौ। एउटा कार भन्ने चाहिँ कार बनाउनु पर्यो, मोडल कलर प्राइस भन्ने चाहिँ मोडल कलर प्राइस भने चाहिँ ल क्यारेक्टर मोडल, यसको साइज कति राख्ने त्यो तिम्रो इच्छा हो। अनि कलर पनि यही टाइपको हुन्छ, त्यसैले यसैमा मिसायो भइहाल्यो। कलर पनि ल त्यही नै भन्दा बढी त हुँदैन होला। प्राइस फरक हुन्छ, त्यसैले प्राइस छुट्टै बनाए भइहाल्यो। डेटा टाइप अब यति भइसकेपछि अब तिमीले यो डेफिनेसन तयार भइसकेपछि अब तिमीले आर्गुमेन्ट रिसिभ गर्ने फङ्सन लेख्न सक्छौ र यसले रिटर्न गर्छ पनि भनेको छ, रेकर्ड नै रिटर्न गर्छ भने चाहिँ यही टाइपको डेटा रिटर्न गर्छ, कार टाइपको डेटा रिटर्न गर्छ होइन। के नाम जे लेखे नि हुन्छ है, अब यो तिमीहरूको आफ्नो लेखाइ हो। रिटर्न्स कतिजनालाई लाग्छ होला अर्कै नाम आयो र रेकर्डको ठाउँमा, मैले त्यही भएर अर्को लेखेकै हो। स्ट्रक्ट कार, मलाई कतिवटा रेकर्ड रिसिभ गर्नु छ, 5वटा। म यसरी 5वटा रेकर्ड रिसिभ गर्छु। यता अलिकति देखिँदैन होला त्यो कालोमा, तर तिमीले थाहा पायो होला। यसको मैले करेक्टली क्लोजिङ गरेको छु। र यसबाट रिटर्न गर्नु छ, अरू केही पनि गर्नु छैन, रिटर्न मात्रै गर्नु छ। के रिटर्न गर्नु छ भन्दाखेरि चाहिँ हामीलाई कारको कुन चाहिँ रेकर्ड रिटर्न गर्नु छ, fourth record, that is fourth record भनेको यो 3 इन्डेक्समा, त्यति नै हो।
यो डेफिनेसन तिमीले पहिलो चरणमा बनाएकै हो। यो चरणमा हामीले गरेर आएको काम फङ्सनमा आर्गुमेन्ट रिसिभ गरेर भ्यालु रिटर्न गरेर आएको। समस्या छ?
छैन सर यसमा।
ओके, लेख्न सकिहालिन्छ कि सिन्ट्याक्स महत्त्वपूर्ण हुन्छ खासमा जहिले पनि। सिन्ट्याक्स लेख्न जान्ने हो भने हामीलाई जुनसुकै प्रब्लम्सहरू, पछि कुनै प्रब्लम्सहरू आयो जहाँनिर चाहिँ बन्डलमा भ्यालु रिटर्न गर्नुपर्ने भयो भने त्यो बेलामा स्ट्रक्चर बनाएर रिटर्न गर्न पाइने भयो नि त। त्यस्तो कुराहरू सोच्नुपर्छ कि कसरी लेख्ने भन्ने कुरा हो, सिकिरहेको हो अहिले हामीले। त्यसलाई अप्लाई गर्ने कुरा त बिस्तारै आउँछ। अरूलाई अरू सब्जेक्टहरू छन् नि, अब डिएसए आउँछ होइन, ग्राफिक्स आउँछ, अपरेटिङ सिस्टम आउँछ, ती सब्जेक्टहरू पढ्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज इम्प्लिमेन्ट गर्नु पऱ्यो, भाषा त्यहाँ आउँछ कि। यो भाषा छुट्टै आफैमा आइसोलेसनमा बसेर त कुरा हुँदैन। तिमीले नेपाली भाषा जानेपछि तिमीले कविता लेख्न जान्दछौ, कथा लेख्न जान्दछौ, निबन्ध लेख्न जान्दछौ, तर निबन्ध लेख्नको लागि भाषा त चाहियो नि, कुन भाषामा लेख्ने भनेर। अङ्ग्रेजीमा लेख्ने भए अङ्ग्रेजी भाषा जाने आउनु पऱ्यो, हिन्दीमा लेख्ने भए हिन्दी भाषा जाने आउनु पऱ्यो, नेवारीमा लेख्ने भए नेवारी भाषा जाने आउनु पऱ्यो, हो नि होइन र? त्यसैले हामी त भाषा मात्रै पढिरहेको हो क्या, भाषा मात्रै त गाह्रो हुँदै हुँदैन कहिले पनि। तिमीले नपढेर बिग्रिया हो। भाषा भनेको तिम्रो रिजिड हुन्छ, सिन्ट्याक्स हुन्छ, त्यो सिन्ट्याक्स याद गर्नुपर्छ, रट्टा मार्नुपर्छ भन्छौ कि याद गर्नुपर्छ भन्छौ, तिम्रो कुरा हो, सम्झिनुपर्छ चाहिँ भनौँ, अनि त्यसपछि त्यसलाई लेख्नुपर्छ। भाषा जति लेख्यो त्यति याद हुन्छ। ओके, आज यति नै गरौँ। हामीले आज स्ट्रक्चर आर्गुमेन्टमा पठाउन सिक्यौँ, एरेको प्रब्लम्स पनि हेऱ्यौँ। तिमी फेरि पनि तिमीलाई होमवर्क त्यही हो, आफै क्वेसन बनाऊ। हामीले पहिलो चरणमा धेरै स्ट्रक्चर डेटामा काम गरेका छौँ, धेरै एरेमा काम गरेका छौँ, ती सबैलाई आर्गुमेन्टमा पठाऊ, रिटर्न गर्न सक्नेसम्म रिटर्न गर, हेर, प्रोग्राम लेख, समस्या भयो भने अनि कुरा गरौँला। आज यति गर्छौँ हामी। Thank you class. हस्, बाई बाई, शुभ दिन।